हेलो जनता, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। आफ्टर केही दिन पछि आज चाहिँ कोरियामा संविधान दिवस रहेछ, त्यही भएर हाम्रो पनि पब्लिक होलिडे, हाम्रो पनि छुट्टी शुक्रबार। कहिलेकाहीँ पाएको यस्तो छुट्टी रातो बिदा चाहिँ हाम्रो लागि त्यताको साउनी सङ्क्रान्ति भने जस्तै हाम्रो चाहिँ यो हो। होइन,
संविधान दिवस।
हाम्रो लागि चाहिँ एक दिन छुट्टी पाउनुपर्छ, त्यही नै हामीलाई सबभन्दा ठुलो खुसीको कुरा हो, किनकि काममा पेल्या पेल्यै हुन्छ। अनि आज चाहिँ त्यही अब छुट्टीको मौका पारेर टक्क दाइको पुरानो कम्पनीमा यसो सरसामानहरू ल्याउने योजनासहित दाजुभाइ हिँड्न लाग्यो। के के ल्याउने दाइ?
त्यहाँ पुरानो कम्पनीमा के छ भने हामी आजकल चाहिँ फुटबल खेल्न थालेका छौँ।
यस सर,
र त्यहाँ मेरो पुरानो कम्पनीमा फुटबल के भन्छ, फुटसल, त्यो
यस। फुट सु हो के अरे, फुटबल सुज भनौँ न।
त्यसलाई के भन्छ त्यसलाई कस्तो बिर्सेँ के भन्छ त्यस अब बुट जस्तै त्यो कस्तो बिर्सेँ बबालाई होइन, त्यो सानो सानो त्यो बुट त बुटै हो त्यो होइन, फुटसल सुज, फुटसल हो क्या, फुटसल सुज त्यो हो, त्यो छ।
त्यो बबालै हो क्या हो।
अनि त्यसपछि अब यहाँ त्यो माछा मार्ने सामानहरू त बल्छीहरू पनि
नाक्सीजाङ बल्छीहरू पनि छ कि।
यहाँ पनि छ। र अनि पुरानो कम्पनीको भाइहरूलाई पनि यसो भेटिदिउँ, धेरै भयो भेट नभएको, त्यही भएर जाउँ लागेको।
अनि सही हो, नेपाली दाजुभाइहरूसँग पनि भेटघाट हान्नु पऱ्यो। अनि सबभन्दा मेन भने चाहिँ नाक्सी यस्तो दामी पोखरी छ। दाइ कहाँतिर गयो त? हामी 60मा जाने होइन, त्यही हो। अनि 2.5 घन्टा हाराहारीको टाढा बाटो। अनि हामी गाडी
ट्रेन गरेर जानुपर्छ क्या, डाइरेक्ट गयो भने त त्यति टाढा होइन, तर अब यहाँबाट बस अनि ट्रेन, फेरि ट्रेन चेन्ज, फेरि बस, त्यो गर्दाखेरि चाहिँ अलिकति लङ टाइम
लङ टाइम,
छिटो गयो भने त ट्याक्सीमा गयो भने त लाग्छ होला सायद 50 मिनट जति।
ए 1 घन्टा हाराहारी। तर त्यसको भाडा चाहिँ, भाडाको के कुरा गर्नु,
भाडा अनि ट्याक्सीमा जाउँ फेरि
माने फिसायो।
आज त्यो फ्री पनि छ नि त, छुट्टी पनि हो नि त, हतार भए पो ट्याक्सीमा जाउँ भने छुट्टी छ।
अनि
जसै पनि हामीलाई टाइम स्पेन्ड गर्छ आजको दिनभरि, त्यही भएर बिस्तारै जाउँ, के हतार यार।
एकदम एकदम त्यही योजना अनुरूप हामी हिँडियो। यो चाहिँ हाम्रो के अरे ब्याङ्क कार्ड हो।
यो पनि त्यही त नि एउटा
हामीलाई के अरे नेपालबाट यहाँ कोरिया आउने बित्तिकै जे होस् खाता साता खोलेर दिएको थियो कि, यहीबाट सबै खेटोङ खाटो यातायात कार्डहरू, यातायातको कामहरू सबै भइरहेको यसले नै। खेटोङ खाटो भने यातायात कार्ड पनि किन्यो भने झन् राम्रो, तर ब्याङ्ककै कार्डले पनि
खेतमा काट्नु भने यस्तो हुन्छ यो तपाईँको। फोकस फोकस फोकस,
ब्याङ्ककै कार्डले पनि काम गर्दो रहेछ कि। ल अर्को खेटोङ खाटो, खेटोङ खाटो भने यस्तो हुन्छ है।
यो चाहिँ ओरिजिनल,
यो चाहिँ खेटोङ खाटो प्योर होइन,
यो मेरो एक्स हो,
दाइको 100 फोटै राख्नु भएको कि फेरि खेटोङ खाटोमा। अहिले भाउजूले हिसाब किताब हुन्छ।
यो पनि खासो हो क्या, हो कि मोडल गयो होला सायद।
अब गाडी आउन 3 मिनट बाँकी छ हाराहारी। Thank you, 60 नम्बरको गाडी चढिरहेको हुन्छ हामी। त्यसपछि ल हामी चाहिँ बसमा आयौँ। अनि यसो
승차입니다. 승차입니다.
Only 2 person. Train station है यो चाहिँ, जिन्जा ब्याक। यहाँ सबै छ। अनि यहाँ पनि छ। यो चाहिँ स्टेसनहरूको नामहरू हो। पारी साइडको चाहिँ ट्रेन आयो।
कोरियामा नेपाली गाना गाउने केटै।
One eternity later.
पलाएर हामी चाहिँ कहाँ जान्छ? बसमा जाने भयो होइन हामी? बसमा अलिक छिटो हुने भयो, त्यही भएर बसमा जान्छौँ। याङजु।
याङजु।
हाम्रो याङजुसी भनेको याङजुको सहर भनौँ न, मेन सहर कि ठाउँको नाम हो?
याङजुसी भनेको जिल्ला भयो।
जिल्ला हो, ओके।
जिल्लाको होइन।
त्यही हो। ट्रेन आइरहेको उता एलिभेटरबाट टक्क गइन्छ।
बुझेन? यो जस्तै तिमी यो ठाउँमा आयो, तिमीले खिच्यौ नि, यसको बारेमा पनि तिमी भन कि अलिकति।
हो।
बुझ्यौ नि?
एकदम त्यही त सोधिरहेको तपाईँलाई मैले।
यो चाहिँ उइजोङबु सहर हो होइन, यो चाहिँ अलि ठुलै बजार हो यो।
उइजोङबु।
नेपालको काठमाडौँ, विराटनगर,
विराटनगर, पोखरा।
त्यो ठुलै बजार हो त्यस्तो भने चाहिँ।
भएन, उइजोङबु हो।
यहाँ एकदम ठुलो
अस्ति हामी आएको थियो यहाँ म्याकबुक किन्न आएको थियो, फेरि आइयो यहाँ दाइको लागि सामान किन्न। यो हामी त यहाँ भुइँमा होइन हौ, माथि छ हौ। यसको माथि फेरि यहाँ बबालै होला।
हामी चाहिँ अब यसरी जाँदैछौँ गिटार सपमा। आशा सर यस्तो यस्तो भइरहेको थियो। यो बाटो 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 बाटो। ओ उता हेर न, पानीको फोहोरा, पानीको फोहोरा हामी खिच्छौँ यसरी। ल ए फेरि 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 भयो फेरि। वडा वडा ल पानीको फोहोरा। यो चाहिँ म यो पानी चाहिँ खास गरी
क्या हो, तल खहरामा नुहाएको भए आउँदो रहेछ। ल है, बब्बाल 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 भाइब्स आइरहेको यहाँ।
रहेछ।
5-6 सेकेन्डको हुँदो रहेछ। दाइ यो पब्लिक एरिया हो नि।
हो।
फेरि अहिले ल यस्तो गजब जग्गा छ यार, दामी दामी। यो नेपालमा पनि सुरु गरे अरे कुन ठाउँमा यार। लाइटिङहरू यहाँ भुइँमा रहेछ हौ। अति नै गर्मी भएर चाहिँ गर्मी कम गर्न चाहिँ वाह।
गर्मी कम भन्दा पनि यो किरा पासमा होइन?
होइन हौ, शीतलको लागि हो कि? हो कि होइन र?
शीतलको लागि चाहिँ हो क्या?
हो के हो यो?
शीतलको लागि हो।
शीतल नै हो, गर्मी गर्मी भएर।
शीतल नै हो। परेको भएर खिचेर दुइटा भइरहेछ।
सिङ्गल हो।
한 번 선,
गिटारहरू दामी दामी हो यार।
2번, 한 번 선, 두 개.
하나.
2번 선 한 개, 2번 선 한 개.
얼마예요?
5,000원, 4,500원.
4,500 원।
응, 4,500원. 어디, 어디?
네.
네팔?
नेपाल नै, नेपाल।
우리 네팔 많이 와.
네.
기타 사러 많이 와.
खाडो।
많이 와요. यो एक नम्बर, यो दुई नम्बरको, दुई नम्बर, यो तिन नम्बर।
पिकहरू होइन? दामी रहेछ है गिटारहरू।
Made in Korea.
Made in Korea.
얼마예요?
그거 36만 원.
36만 원, 31만 원, 36,000, 36 कि 3,60,000।
한 번 안 돼요?
응?
한 번 돼요?
36,000 मात्र कि 3,60,000 भने? 3,60,000। 36,000 त
यिनीहरूको छ नि त।
3,60,000, 36,000।
오, 잘하네. 싱어?
조금 잘해.
잘해요.
네. भयो होला, घर गएर हान्नु होला।
소리가 너무 좋아요.
너무 좋아.
응.
이게 36만 원인데, 이게 30만 원.
네.
30मा औ 6,000 डिस्काउन्ट, 60,000 भनौँ।
No, God, please, no! No!
이거 중고 아니에요?
सेकेन्ड ह्यान्ड हो?
어?
중, 제로.
새거.
제거. 최근에 아니에요? नयाँ अरे।
있잖아. 트레비.
아,
트레비.
왜
응, 트레비 기타.
트레비 브랜드
36만 원. 30만 원. 가방, 스트랩 다 줘.
가방.
싼 것도 있어, 싼 거.
पुरै गिटारको सामानहरू चाहिँ युकुलेले पनि रहेछ।
싼 거
응. 얼마짜리 사자? 얘기해봐.
10만 원짜리 있어요?
10만 원?
네.
10만 원. 이거.
어떤 거요? 이거?
कुन चाहिँ?
아니, 그거.
이거?
Made in Korea.
Span made in Korea.
중고 없어요? 중고?
아니, 그거 진열품이야, 진열품.
युकुलेले,
봐봐.
युकुलेले अनि सारङ्गी,
10만 원?
10만 원.
सारङ्गी पनि हो क्या यो?
이거는 이거 스피커에서 못해요.
아, 그거는 body 큰 거야. 소리 좋아. 그거 8만 원.
अलि यसको ढुङ्गा खालको रहेछ।
이거 8만 원?
8, 8, 8, 8만 원.
아, 예.
औ
खासै राम्रो छ।
कस्तो यो यसको उस पनि कस्तो ठुलो के बेस।
त्योभन्दा पनि यो चाहिँ भयो। 이거는 얼마예요?
그거 10만 원.
예.
10만,
그거 중고.
30, 10만, 10만, 30, 1 लाख
중고? 이거 되겠다.
दामी हो त उस त।
그거 EQ도 있어. 이퀄라이저.
이거.
इको आउने कस्तो ठुलो छ त दाइ यसको त आवाज त
응.
응?
कस्तो ठुलो खालको के लाउरी आएको। तपाईँसँग भएकोको त अलिक सानो जस्तो कस्तो लाग्छ त कि यस्तै हो?
यो राम्रो छ होला, मेरोभन्दा दामी छ
ठिक छ।
이게 싸게 팔아. 우리 집 싼 거 많아.
यो चाहिँ कस्तो दामी, यस्तो लुक चाहिँ बब्बल लाग्छ। साउन्ड
작은 거 없어요.
저기.
ए यो के
아니, 위에. 왼쪽, left. 응, 그거.
이거? 이거보다 작은 거 없어요?
아, 그게 제일 작아.
이게 제일 작아요.
कोरियनमा साइड ट्रक हान्नु
여행 기타,
여행용 기타? 아, 여행용 기타
트래블.
ट्राभलको
작은 거.
있었는데 팔렸어.
이것도 스케일 좀 해요.
उकुलेले
सबभन्दा दामी त्यो हो।
이게 마음에 들어?
अगाडि बजाउनु भयो
예.
근데 비싸잖아. 27만 원까지 줄게.
27 27।
27만 원. 27.
돈 없어요.
돈 없어?
이거는 비싸요.
ठाउँमै
다음에.
이거는 작은 거 아니야?
아, 그건 저기 있잖아. 그거는 all solid.
아니, 그거는 이런 거. 클래식.
클래식.
저거 이쁘다. 이쁜 거 위에. Red, 응. 그것도 made in Korea. 그거 40만 원.
더 비싸요. 네, 알았어요. 나중에 올게요.
그래, 고마워.
네.
안녕.
네, 안녕히 계세요.
응, 다음에 또 봐.
네.
सबै ल्यायो कार्डहरू सबै स्टिङ बनाइहाल्यो।
어, 성내.
हामी दाइको पुरानो कम्पनीमा आएर नि के अरे नाक्सीको चिजबिजहरू लिएर आइसक्यो। नयाँ दाइहरूसँग पनि भेटघाट गऱ्यो, एकछिन बसी रमाइलो भयो। जसै रहेछ कम्पनी, शान्त आनन्द रमाइलो रहेछ। दाइ के बोक्नु भएको रहेछ यसरी? के बोक्नु भएको रहेछ यसरी?
यो हो बम बारुद।
प्लास्टिकको कम्पनी रहेछ, प्लास्टिक कम्पनी रहेछ। बब्बाल ठुलो रहेछ, हाम्रो भन्दा ठुलो रहेछ।
डिपाटै छ 5-6वटा।
हामी त सानो मात्र एउटा डिपार्ट एरिया होला पर्छ। बसमा आउँदा अति सुतेर आएको कि निद्रा लगाएर।
आँखाभरिका सपना।
मकै मकै पनि रमाइलो हेर कोरिया, मस्तले मकै उम्रिरहन्। मकैहरू यस्तो हेर्नु कति बाक्लो हौ, हाम्रो नेपालमा भन्दा बेसी। हजुर
विशाल भाइले माइकको बारेमा सोध्नु पर्ने।
धेरै विशाल दाइलाई माइक। यहाँ बस्ने पुरानो कम्पनीको दाइको साथीको नाम चाहिँ, साथीभाइ भनौँ न, म जस्तै उहाँको पार्टनर पुरानो कम्पनीको चाहिँ विशाल दाइ रहेछ। रमाइलो रहेछ दाइ। जे होस् के अरे त्यो बजाउने के भन्छ त्यसलाई, अब गिटारहरू, गिटार पियानो है त्यहाँ भएको एउटा चिज, पियानो अनि मादलहरू दामी बजाउनु हुँदो रहेछ।
पियानो,
बजाउने सही इन्ट्रेस्टिङ मान्छे हुनुहुँदो रहेछ। जे होस् नेक्स्ट टाइम मिटअप हान्ने तरिकाले त्यो बस्ने तरिकाले आउनुपर्छ। जे होस् धानबारी कोरियाको यस्तो बवाल। हाम्रो मिटअप कार्यक्रम चलिरह। हामी फेरि बेलुका 5 साढे 5 बजे पुग्ने सोच हो, तर हामी सक्छौँ जस्तो लाग्छैन, तर सक्नुपर्ने हुन्छ, फुटबल खेल्नुपर्ने हुन्छ भन्ने हो। उहाँसँग चाहिँ के हुने, भेटघाट मात्र?
A few moments later.
Train त आइसक्यो होला, कुन ट्रेनमा चढ्ने हामी? यतापट्टि साइडको होला, यतापट्टि चाहिँ आइसकेको रहेछ। अनि भोक लाग्यो। हजुर
ट्रेन के ट्रेन
यही हो,
ट्रेन हुन्छ।
कुन चाहिँ हामी जाने, यसमै हो? देख्नु न, खानुभयो खानुभयो।
बल खेलेको पनि भिडियो हुन्छ होइन, अनि बल खेलेको भिडियो हुन्छ, त्यो निकालेर हाल।
लामै हुन्छ। ल अब हामी चाहिँ चिन्जब्याग लास्ट स्टेसन हाम्रो स्टेसनबाट ओर्लेर बाहिर निस्क्यो। अब ठ्याग्योमा गएर फुटबल खेल्ने प्लान हो। केटाहरू ठ्याग्यो अस्तिको युनिभर्सिटीको ग्राउन्डमा आएर खेल्दैछन्। दाइ र म चाहिँ माछा मारेर फर्किँदैछौँ बल्ल।
माछा मारेर है आज त तिउन भयो,
अँ याङचुमा गएर माछा मारेर आएको नि हामी।
माछा मारेर आयो हामी, भरे फ्राई गरेर देखाउँछ हामी पकाएर।
त्यही हो। अब ठ्याग्यो फ्राई गरेर खाने चाहिँ कहिले थाहा। ठिक छ ल।
अब यहाँबाट बसबाट 5-7 बजी पुगिहाल्छ। तिनीहरू आइसक्यो, तिनीहरू आइसक्यो,
हजुर एकछिन लाइट छ हौ कहाँ हिँड्नु? के भन्नुभयो?
त्यो केटाहरू आइसक्यो,
अँ आएर खेल्न थालिसक्यो हौ।
खेल्न थालिसक्यो।
अँ त्यही भएर त म आत्तिरहेको छु।
तर अस्ति पनि हामी 7 बजेबाट खेले हो नि, तिनीहरू 7 बजे आयो नि।
हो हो र?
अँ
ए त्यसो भन्दा ल हामी फेरि पनि फुटबल खेल्ने ग्राउन्ड ठ्याग्योमा आइपुग्यो कि फुटबल खेलाडीहरू गयो कि छन् थाहा छैन। हतार हतार आत्तिँदै दाजुभाइ आइयो आउन त। ल खेल्न पाइन्छ कि पाइँदैन है। खेलिरहने है,
खेली त राखेको छ जस्तो लाग्छ, खेलाको बन्दी
खेलिरह।
खेल्नुपर्ने हुन्छ त।
उसलाई पनि आएको आउनु भएको।
ढोकाएको
यस क्याप्टेन
कहाँ हुनु गेम चाहिँ भइरहेको छ क्या फुटबल, के के हो यो होइन
खेलिरह केटाहरू हाम्रो
खेलाउँछ विकास हो त्यो
छ ऊ हाम्रै केटाहरू सबै
त्यो बङ्गालीहरू पनि सधैँ आउँदो रहेछ है खेल्नलाई, त्यो छुट्टी भएर आएको हो।
है। हाम्रो केटाहरू गेम खेलिरह। गोल
ए दाजु,
गोल हान्नु न यार
दाजु गोल हाल्नु पऱ्यो दाजु।
रोशन दाई
के हो त्यो पानी हो?
छ
जुत्ता सुत्ता बोकेर बिहानै हिँडेको
होइन केटाहरूले ल्याइदियो
ए हो, त्यो फुटबल खेल्ने जुत्ता त हो नि त फेरि।
होइन। यो हाइकिङ सुज हो।
सबै
दाइ कस्तो भयो?
एकदम रमाइलो, पसिना आयो, ज्यान हल्का भएको छ।
जितिन्छ, मजाले जितिन्छ खेल्यो भने।
ए नाम त
रोशन दाई के अरे करण दाईले गेम मिलाउँछ, मिलाउँछ के मजाले गेम मिलाउँछ।
यसले त भइहाल्छ के अरे राम्रो खेल्यो के के
तर जित्ने गरी खेल्नु पर्यो नि त यहाँ त, यस्तो खेलाडीले त हुँदैन त्यो त टुर्नामेन्टमा त। हाम्रोमा अर्को पनि छ एकजना, कस्तो कस्तो केटाहरू छ यहाँ त अहिले खेल्नेहरू त। अहिले कहाँको राम्रो छ अहिले?
हाम्रै टिम हो।
हामी नराम्रो दाजु, हामी नराम्रो।
अहिले कति गेमहरू खेल्यो, गेमहरू त्यस्तो गएको छैन नि त होइन। यस्तैबाट टिप्ने हो क्या, यस्तैबाट टिम निकाल्ने हो होइन। अनि यस्तो खेल्ने मन छ भने अब मैले हाम्रो त्यो के अरे कोरियन के भन्छ फुटबल महासङ्घ छ नि नेपालीहरू थाहा छ, त्यसको त्यो दाईहरू पनि चिनेको छ होइन। त्यस्तो छ भने टिमहरू गर्नु मन छ भने खेल्दाखेरि हुन्छ
यसोमा खेल्दै गरौँ कि पैसा
टिम भयो भने होइन, अब 9 जना त खेल्छ।
राम्रो खेल्न सक्यो भन्ने कुरा हो ल रे।
होइन, त्यही पनि यसो बिस्तारै एक दुईचोटि गएपछि सिकिन्छ है।
के फुटबल तर यस्तो छ हाम्रो एरियातिर चाहिँ प्रायः हुन्छ क्या।
एकदम, तर रेगुलर चाहिँ हुनुपर्छ, हामी रेगुलर खेल्नै पाउँदैन।
पहिला त फुटबल यहाँ हुन्थ्यो नि त सुएसनमा धेरै, अहिले सुएसनमा हुनु छोड्यो क्या। पहिला सुएसनमा हुन्थ्यो धेरै टुर्नामेन्टहरू यहाँ हुन्थ्यो।
ल रे बाई बाई, भोलि पर्सि भेट्नु होला।
आनसानतिर अहिले तल तलतिर हुन्छ नि त, हामीलाई टाढो त्यो किन गाह्रो हुन्छ।
ल भोलि पर्सि भेटौँला। साइकल पार्किङ यसरी गरेर छ्या यार, अलि धेरै खेल्नै पाएन।
आउनु पऱ्यो नि समयमा।
मन पऱ्यो कि
यहाँ खुट्टा फर्केर हेर न।
फर्क्यो,
प्ल्याक्क त्यो केटाले त यहाँ पनि हान्यो यार मलाई त। हौ विकास देख्यौ, यहाँ हान्यो भनेको यार हातले, अनि यस्तो हान्यो भनेको
लाग्यो हातले।
साह्रै दुख्यो हो,
यहाँ, अनि खुट्टामा पनि हान्यो भनेको यार मलाई त।
मलाई कसैले थियो
मलाई त त्यसरी खेल्यो भने त
भाग्ने हो क्या, जति चाकु भाग्ने
त्यसरी खेल्यो भने त त्यो त खेल्नै सक्दैन नि, खुट्टा छिराएर खेल्यो भने त। म त अलिक रफ खेलाउँछु भनेको थिएँ,
दुइटै भन्दा यो चेन खुसिन्छ कि
तेजेर खेल्यो भने त त्यो त तेज भइहाल्छ।
अघिदेखि खुसिएको चेन हाम्रो है।
जित्दैन भन्छ क्या यो मान्छेले यार। हाम्रो टिमले जित्छ क्या यिनीहरूलाई।
ए जितिहाल्छ नि, छैन
सक्छ हो?
अस्ति हामी तिनजनाले आएर हैरो लाग्यो यिनीहरूलाई।
बिचराहरू।
ए सक्दैन भन्नु लाग्यो तिमीलाई?
अझ
कोरियन बुढो पनि तिनीहरूको टिममा आउँछ।
यिनीहरू हामी सक्दैन यो बिचराहरूलाई।
तिनीहरूलाई यो दुईजना मात्रै भए पनि सक्ने रहेछ। ऊ मन्दीप र उयो के अरे सुदीप भए पनि सकियो। दुईजना
हत्ती हेर्दा हेर्दा
दुईजना भए हुन्छ।
होइन बिचराहरू खासै खेल्न आउँदैन रहेछ।
म त फेरि विशेष गरेको त।
ठ्याक्कै भित्र यहाँ चाहिँ विश्वविद्यालयभित्र लास्टै ठुलो हो रोड पनि,
राम्रो नि
यस्तो उनीहरू सधैँ खेलिरहेको अनि देखाउनको लागि पनि त्यो जसले पनि गर्छ नि, मै पनि गर्छु नि नयाँ मान्छेहरूलाई त होइन, पुरानोहरू हो नि त। सुरुमा त कहाँ देखाउनु त म यस्तो खेल्छु यसरी खेल्छु भनेर त होइन, खेल्दै गएपछि बिस्तारै देखाउनु, स्लोमा देखाउने
कत्रो ठुलो हो त यार। आम्मामामा,
यस्तो जुत्ता लाएर पनि खेलियो फाइनली।
उसै किन्नुपर्छ किन यार।
सुजै आज किन्न भनेको ढिलो भइहाल्यो।
ए मुला 4 बजीतिर सुट किने।
हाम्रो टिमको चाहिँ यहाँ आफ्टर गेम सकेपछि चाहिँ डिस्कसन हुँदैछ करै तरिकामा। ओए ल है ल, अँध्यारो भइसक्यो। आएर फक्कमा उठेर बल हान्दा साँपरामा पो के भयो क्या हो।
के अरे सेतो टिका लाउँछ हो।
सेतो रातो सब लाउँछ, त्यस्तो उस छैन। लु गाई जनताहरू, आजलाई चाहिँ यति नै। अब कम्पनी पनि फर्किसक्यो, आइपुग्न लाग्यो। आज बबालै भयो जे होस्, दिन कटाइयो आजको। भोलि चाहिँ ड्युटी छ, अनि फेरि पर्सि छुट्टी। Let's see, आजलाई चाहिँ यति। लाइक सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला, केही फिडब्याकहरू छ भने दिनु होला। यति भन्दै आजलाई टुङ्ग्याउँछु। Bye bye.